दफा हुन्छ, दफा क ख घ 1 2 3 कहाँबाट टेकेर गरिएको हामीले स्पष्ट पारेको छैन।
विशेषमा के हो त अब तपाईँहरूको?
विशेषमा हाम्रो एकदमै सिम्पल छ, केही पनि छैन हाम्रो माग। हामी नोक्सानीमा कर तिर्दैनौँ। अहिले लगानीकर्ताले नोक्सानीमा कर तिर्ने, तपाईँले जारी गरेको परिपत्रले नोक्सानीमा कर तिर्ने व्यवस्था भयो, यो खारेज होस् भन्ने।
हो,
अबको प्रक्रिया के हुन्छ?
उहाँले बनाउनु गर्नु होला, व्यावहारिकता हेर्नु होला। सरकार भनेको आम नागरिकको संरक्षक पनि हो र त्यसभन्दा माथिको निकायले पनि विचार गर्ला र यो माग सम्बोधन हुन्छ भन्ने हामी विश्वस्त छौँ।
हेलो, सम्बोधन भएन भने तपाईँहरूको अबको बाटो के हुन्छ?
हामी अहिले नेगेटिभ कुरामा नजाउँ, सम्बोधन हुन्छ, जायज कुराको सम्बोधन हुनुपर्छ। राज्य छ, विवेकशील मान्छेहरू छन् भने
उनीहरूले कुनै आधार भएर त यस्तो लागु भएको गरे होला
होइन, उहाँले गर्नु भने हामी यत्रो पार छ, हामी आन्दोलन गर्छौँ, विकल्पै छैन।
भनेपछि अब तपाईँहरू आन्दोलन जान तयार हुनुहुन्छ?
फेरि पनि नेगेटिभ कुरा गर्नुभयो। उहाँहरूले सकारात्मक रूपमा हामीले स्पष्टसँग हाम्रो कुरा राखेका छौँ। नोक्सानीमा कर तिर्नु हुँदैन भन्ने कुरो त्यत्रो लेभलमा बसेको, नीति निर्णयमा बसेको व्यक्तिले बुझ्दैन होला भनेर अन्डर एस्टिमेट गर्ने त।
हुँदैन।
उहाँहरूले त्यो निर्णय
हामीलाई विश्वास छ उहाँले त्यो चाहिँ संशोधन गर्नुहुन्छ, उहाँले बुझ्नु भएको छ, हामीले आज बुझाएर आएका छौँ।
हस्,
धन्यवाद।
ल, विकल्प त आन्दोलनै हो नि, अरू केही छँदै छैन नि, अरू विकल्प।
लास्टमा त्यही हो।
उहाँले के पुरै।